निर्माण हुन्छ। त्यो निर्माण र उत्पादनसँग जोडिने शारीरिक कर्म जुन पसिना बग्छ गर्दाखेरि त्यो कार्यलाई चाहिँ हामी श्रम भन्छौँ। अब त्यो श्रम त हामीले गर्दै आएकै हो, भारी बोक्छौँ श्रम नै हो, कोदालो होइन बारी खनिन्छ खेत खनिन्छ श्रम नै हो, बिहानदेखि बेलुकासम्म श्रम नै गरिरहेको हुन्छन् गाउँमा। गाउँमा के को श्रमको कुरा चाहियो र भन्ने पनि कतिलाई लाग्न सक्छ होइन, त्यो पनि लाग्न सक्छ। तर यो चाहिँ किन आवश्यक छ भन्दाखेरि अब हामी बिस्तारै श्रम गर्न छोड्दैछौँ। सबैको हातमा मोबाइल छ, दिनभरि हामी मोबाइल नै हेरिरहन्छौँ, दिनमा 5-6 घन्टा त मोबाइलै हेरिरहन्छौँ होइन। जमाना त्यो आयो। नानीहरूले पनि मोबाइल बिना भात पनि खाँदैन होइन, मोबाइल देखाउनुपर्छ अनि उसले हेर्दै मात्रै भात खान्छ। मोबाइल नहेरिकन दिसा पिसा पनि पाउनु छोड्यो। यस्तो जमाना आयो अहिले त। सहरको मात्रै कुरा, काठमाडौँको मात्रै कुरा हुँदैन होइन, गाउँघरमा दूरदराजमा पनि तपाईँको चाहिँ के अरे अहिले त्यो खालको भइसकेको छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले फेरि त्यो श्रमको कुरा गर्न जरुरी छ र हाम्रो श्रम संस्कृतिको अभियान भनेको त्यही श्रमको अभियान हो, जीवन्त राखिरहने अभियान। उत्पादनसँग जोडिने काम हामीले गर्नुपर्छ, निर्माणसँग जोडिने काम हामीले गर्नुपर्छ भनेको छ। अनि श्रम भनेको चाहिँ त्यो चिज भयो जुन चिज गरेर मैले पहिले भनेको थिएँ थुप्रैचोटि होइन, जुन काम गरेर हामी आफ्नो पेट पाल्छौँ त्यसलाई श्रम भन्छौँ, जुन काम गरेर हामी हाम्रो देश पाल्छौँ त्यसलाई श्रमदान भन्छौँ। श्रम पेटको लागि गर्छौँ होइन, पेटको लागि श्रम गर्छौँ। चरा मुसा माछा किरा फट्याङ्ग्रा है सबैले गर्छ श्रम चाहिँ पेटको लागि, तर श्रमदान चाहिँ गर्दैन। श्रमदान चाहिँ किन गर्नुपर्छ भन्दाखेरि श्रमदान चाहिँ देश विकास भएन त्यसले गर्दा। अब विदेशी ऋण लिएर बाटो बनाउने, विदेशी ऋण लिएर नै स्कुल बनाउने, विदेशी ऋण लिएर नै पानी बनाउने, धारा बनाउने, विदेशी ऋण लिएर नै तपाईँको बिजुली बनाउने भने हामी डुब्दै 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 जान्छौँ। हाम्रो विदेशी ऋणको होइन भारीले हामी किचिँदै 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 थिचिँदै थिचिँदै जान्छौँ। त्यसो भएको कारणले यो देशलाई विदेशी ऋणबाट मुक्त गर्नका लागि हामीले श्रमदान गर्नुपर्छ भनेर चाहिँ त्यो पनि भन्नु है, त्यो पनि भन्नु, विदेशी ऋण सबै विदेशी।